रासपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा राख्ने आदेश सर्वोच्चबाट सदर। भाग्न हेलिकप्टरको सुविधा दिन्छु भन्नेको कुचेष्टालाई धुलोपिठो बनाइन्छ भन्दै लेङदेनलाई प्रधानमन्त्रीको जवाफ। 15 गते घरमा सिंहासन बनाएर राजा बस्ने होलान् भन्दै प्रधानमन्त्रीको कटाक्ष, जनताले मुन्ट्याएको राजतन्त्र फर्कन सम्भव नभएको भनाई। प्रहरीले बुझायो तिनकुने घटनाको अनुसन्धान प्रतिवेदन, आइतबार मात्रै मुद्दा दर्ता हुने। गभर्नर पौडेल विरुद्ध सर्वोच्चमा रिट पेश। जेठ 15 गतेका लागि सुरक्षा व्यवस्था कडा पारेको प्रहरीको भनाई। नेपाल समृद्ध उन्मुख छ, निराश हुन आवश्यक छैन भन्छन् माओवादी अध्यक्ष प्रचण्ड। भूमि विधेयकका केही बुँदा संशोधन गर्ने कंग्रेसको निर्णय। कर्मचारीको तलब बढाउनु पर्ने कानुनी बाध्यतामा सरकार, विगत 3 वर्षको मूल्य वृद्धिको हिसाब गर्दा 15% तलब वृद्धि हुन सक्ने। गृहमन्त्री लेखकलाई बर्खास्त गर्न माग गर्दै सर्वोच्चमा रिट। कंग्रेस महामन्त्री थापा भन्छन् 20-25 वर्षमा नेपालमा चमत्कारी ढंगबाट गरिबी घट्यो। कंग्रेस देखिने र बुझिने गरी सरकारमा सहभागी भएको कंग्रेस उपसभापति खड्काको भनाई। कंग्रेस सांसद साउद भन्छन् राजनैतिक समस्या हल गर्न राष्ट्रिय सहमतिमा स्थिर सरकार आवश्यक छ। लागु औषधको समस्या डरलाग्दो भएको हुँदा नियन्त्रणमा लाग्न गृहमन्त्री लेखकको निर्देशन। मधेसका मुख्यमन्त्री सिंह भन्छन् सीमाबाट अनधिकृत भित्रिएका माछामा फर्मालिनको प्रयोग हुने गरेको छ, तत्काल रोकौं। सामाजिक सुरक्षा खर्चले पुँजी निर्माणमा असर पारेको एमाले उपाध्यक्ष पाण्डेको भनाई। नेकपा एमाले माथि माओवादीले आक्रमण गरिरहेको एमाले महासचिव पोखरेलको आरोप। आगामी जेठ 13 गते अन्तर्राष्ट्रिय एभरेस्ट समिटियर समिट 2025 हुँदै नेपाल गरिबी र बेरोजगारीको दुष्चक्रबाट माथि उठ्ने सम्भावना बढेको भट्टराईको भनाई। राजनैतिक नेतृत्व नालायक हुँदा मुलुकमा रोजगारी सिर्जना र सुशासन कायम हुन नसकेको नेकपा एकीकृत समाजवादीका महासचिव भूषालको भनाई। देशभर लागु औषधको समस्या विकराल, प्रहरीद्वारा रचनात्मक सहयोगको अपिल। शिक्षा मन्त्री पन्त भन्छन् एआईको दुरुपयोग रोक्न आवश्यक छ। शिक्षा र निजामती ऐन ल्याउने कुरामा कंग्रेस दृढ रहेको कंग्रेस सभापति देउवाको भनाई। पर्यटन प्रवर्धनका लागि पूर्वाधारको विकास र कनेक्टिभिटी बढाउन उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको आग्रह। भिजिट भिसा प्रकरणमा विमानस्थल अध्यागमनका 6 कर्मचारीको जिम्मेवारी खोसियो। पूर्व राष्ट्रपति विद्या भण्डारी चीन प्रस्थान, सरकार र सीसीपी उच्च अधिकारीसँग भेटवार्ता तय। आइएमए शर्त अनुसार 10 वाणिज्य बैंकको लेखा परीक्षण असारबाट सुरु हुने। 2082 को पहिलो सुपरहिट फिल्म बन्यो उनको स्वेटर, 15 दिनसम्मको कमाई 7 करोड। बी डिभिजन लिग अन्तर्गत श्री भगवती क्लब अन्तिम खेलमा पराजित। युक्रेनी ड्रोन आक्रमणका कारण लगातार तेस्रो रात पनि मस्कोका विमानस्थलहरू बन्द। अमेरिका र भारतबीच व्यापार सम्झौताको लागि फेरि सुरु भयो वार्ता। भारतको उत्तर प्रदेशमा आँधी र वर्षाका कारण 51 जनाको मृत्यु। हार्वर्ड विश्वविद्यालयमा विदेशी विद्यार्थीहरूको प्रवेशमा ट्रम्प प्रशासनले लगायो प्रतिबन्ध। र स्वास्थ्य जानकारीमा रुगा लाग्छ, रुगा लाग्दा यी घरेलु उपायहरू अपनाउन सकिन्छ लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिम समय हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल जेठ महिनाको 10 गते शनिबार, इस्वी सम्वत मे 24 2025। आज ज्येष्ठ कृष्ण पक्ष द्वादशी तिथि। आज शनि प्रदोष व्रत। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरु गरौँ रवि लामिछानेलाई थुनामा राख्ने आदेश सम्बन्धी प्रसङ्गबाट। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत बुटवल इजलासको आदेशलाई सदर गरेको छ। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी उहाँकी पत्नी निकिता पौडेलले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको हो। सर्वोच्च अदालतको यो आदेशपछि जिल्ला अदालत रूपन्देहीबाट सुप्रिम सहकारी ठगीको मुद्दा नटुङ्गिँदासम्म रवि थुनामा रहनुपर्ने हुन्छ। जिल्ला अदालतले सफाई दिएमा मात्रै उहाँ थुनामुक्त हुन सक्नुहुनेछ, तर त्यति बेलासम्म अरू आरोपबाट पनि उहाँले सफाई पाएको हुनुपर्छ। सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटवल इजलासले दिएको आदेशका कारण रवि लामिछाने थुनामा पर्नु भएको थियो। उच्च अदालतले त्यति बेला जिल्ला अदालत रूपन्देहीको आदेश उल्टाएर रविलाई थुनामा पठाएको थियो। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै उच्च अदालतको आदेश विरुद्ध रवि लामिछानेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गर्नुभएको थियो। त्यसका साथै उहाँले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखेर अर्को निवेदन पनि दर्ता गराउनु भएको थियो। लामिछानेले दिएको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई गर्दै अदालतले गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुनु अघिबाटै कम्पनीको आर्थिक कारोबारमा संलग्न रहेको देखाएको छ। लामिछानेले आफू मिति 2077 9/30 मात्र कम्पनीमा प्रबन्ध निर्देशकका रूपमा नियुक्ति लिएको पाएकाले सो अगाडिको आर्थिक कारोबारबाट आफ्नो कुनै संलग्नता नरहेको भन्दै जिकेर लिएको भए तापनि आदेशमा भनिएको छ, निजले कम्पनी प्रबन्ध निर्देशकको पदमा नियुक्ति पाउनु अगाडि नै मिति 2077 7/2 को सञ्चालक समितिको बैठकमा कार्यकारी निर्देशकको हैसियतले उपस्थित भएको देखिन्छ र सो बैठकले ग्लोबल आइएमई ब्याङ्कको कालपुल शाखामा खाता सञ्चालन गर्ने निर्णय गरेको देखिन्छ। उक्त खातामा जीवी राई, छविलाल जोशी वा रवि लामिछाने मध्ये कुनै एकको हस्ताक्षरबाट खाता सञ्चालन गर्ने भनी निर्णय गरेको देखिएको समेत भनिएको छ। सोही निर्णय बमोजिम खोलिएको कम्पनीको खातामा सहकारी संस्थाबाट पटक पटक रकम आएको देखिँदा सहकारी संस्थाबाट रकम लैजाने गरी भएको आर्थिक कारोबारमा यी निवेदक प्रबन्ध निर्देशक हुनुपूर्वदेखि नै संलग्न भएको देखियो आदेशमा भनिएको छ। हाल लामिछाने जिल्ला कारागार रूपन्देहीको थुनामा रहनु भएको छ। यसअघि जिल्ला अदालतले उहाँलाई धरोटीमा छाड्ने आदेश दिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले जनताको हक अधिकार र मुलुकको स्वाधीनताको रक्षा गर्दै सबै प्रकारको प्रतिगमनका कुचेष्टा रोक्ने अभियानको अग्रभागमा एमाले पार्टी रहेको दावी गर्नुभएको छ। राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गर्नुभएको छ। केही दिनअघि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजा फर्काउने दावी गर्दै प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिएको बताउनु भएको थियो। त्यसको जवाफमा ओलीले भन्नुभयो, प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टरको सुविधा दिने जस्ता उत्ताउलो कुरा पनि गरेका छन्। म भन्न चाहन्छु, कुनै पनि प्रतिगमनको कुचेष्टालाई धुलो पिठो बनाइन्छ। त्यस्ता प्रयास रोक्ने अग्रभागमा युवा संघ आउनुपर्छ। कुनै पनि समय हामी त्यस्ता प्रयासलाई नियन्त्रण गर्न अगाडि बढ्नुपर्ने कुरा हुन्छ। तयारी अवस्थामा रहन म सबैलाई आग्रह गर्छु। एमालेमाथि आन्तरिक र बाह्य पक्षहरू तथा विरोधीहरूको केन्द्रीकृत र चौतर्फी आक्रमण भइरहेको उहाँले बताउनुभयो। उहाँले एमाले गल्ती गरेको भए अहिले हामी जुन ठाउँमा छौँ त्यस ठाउँमा आउन दिने थिएनन्। हामी सही नीति, सुशासन र विकासका निम्ति काम गर्ने पार्टी हो। एमालेको पक्षमा बोल्दा झोले भनेर हतोत्साहित गर्नेहरूको भ्रम र अन्यलमा नपरी आफ्ना कर्तव्य पूरा गर्न म आग्रह गर्दछु। एमालेका योगदानलाई बिर्साउने प्रयास गरिएको टिप्पणी गर्दै एमालेको नेतृत्वमाथि केन्द्रीकृत गरेर अनुचित झुटा लान्छना र आरोप लगाउने काम भइरहेकाले त्यस्ता भ्रम फिजाउन खोज्ने प्रयासलाई तोड्न सबै देशभक्त एमालेहरू एकजुट हुनुपर्नेमा प्रधानमन्त्रीले जोड दिनुभएको छ। साथै उहाँले जनताले मुन्ट्याएर फालिसकेको राजतन्त्र फर्कन नसक्ने पनि बताउनु भएको छ। राजावादी पार्टी र संस्थाहरूले 15 जेठदेखि गर्ने भनेको आन्दोलनलाई कटाक्ष गर्दै उहाँले राजतन्त्रलाई आफूले समातेर मुन्ट्याएर फालिदिएको टिप्पणी गर्नुभएको छ। 15 जेठमा राजालाई सिंहासनमा राख्ने भन्दै राजावादीहरूले गरेको प्रचारप्रति पनि उहाँले कटाक्ष गर्नुभयो। यो आउने 15 गते राजालाई सिंहासनमा राख्छन् रे, घरबाटै बनाएर राख्ने होला। देशको राज सिंहासन भनेको गयो, गइसक्यो उहाँले भन्नुभयो। गत चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक राजावादी प्रदर्शनका क्रममा पक्राउ परेकाहरू विरुद्धको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले करिब 2 महिना लामो अनुसन्धान सकेर प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको हो। सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्माले अनुसन्धान फाइल आएको पुष्टि गर्दै अनलाइन खबरसँग भन्नुभयो, प्रतिवेदन आइपुगेको छ, दर्ता गर्ने तयारी थियो तर समय अभावले नभइएकाले अब आइतबार मात्रै दर्ता गर्छौँ। प्रहरीको अनुसन्धान फाइल अध्ययनपछि कसलाई के मुद्दा लगाउने भन्ने यकिन गरेर मुद्दा दर्ता गर्नुपर्ने शर्मा बताउनुहुन्छ। साथै प्रतिवादीको संख्या पनि धेरै भएकाले हिजो दर्ता गर्न नभ्याइएको उहाँको भनाइरहेको छ। उक्त घटनामा 108 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको फाइल प्रहरीले सरकारी वकिल कार्यालयलाई बुझाएको छ। पक्राउ परेकाहरूलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, राजद्रोहको कसुर, आपराधिक उपद्रव, सङ्गठित अपराध लगायतको मुद्दा चलाउनु पर्ने राय प्रहरीले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। योग्यता नपुगेको व्यक्तिलाई गभर्नर नियुक्ति गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। योग्यता नभएको र नियुक्ति बदर भएको माग राख्दै सरकार र छनौट समितिलाई विपक्षी बनाएर रिट निवेदन पेश भएको हो। अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले ऐनको विरुद्धमा राजनीतिक स्वार्थको व्यक्तिलाई गैरकानुनी रूपमा नियुक्ति गरिएको दावीसहित रिट पेश गरेका हुन्। उक्त रिट निवेदन दर्ताको प्रक्रियाका लागि छलफलमा छ। यसअघि गत 6 जेठमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई मन्त्री परिषद बैठकले गभर्नर नियुक्ति गरेको थियो। राजावादीहरूले 15 जेठमा गर्ने प्रदर्शन लक्षित सुरक्षा तयारी बनाएर लागू गरिएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार प्रहरी प्रधान कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा एसएसपी रमेश थापाले सबै सुरक्षा तयारी गरिएकाले कुनै जनधनको क्षति नहुने बताउनु भएको छ। त्यसैगरी काठमाडौँ उपत्यका प्रहरी कार्यालय र रानीपोखरीका प्रवक्ता तथा एसएसपी शेखर खनालले पनि सुरक्षा कडा पारिएकाले कुनै अप्रिय घटना नहुने दावी गर्नुभयो। यसअघि गत 15 चैत्रमा राजावादीहरूले तिनकुनेमा प्रदर्शन गरेका थिए। उक्त प्रदर्शन हिंसात्मक बनेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा केही भएन भन्ने निराशा त्याग्न आम जनतालाई आग्रह गर्नुभएको छ। नेपाल समृद्ध उन्मुख रहेकाले नेपालमा केही भएन भन्ने निराशको अन्त्य गर्दै स्थानीय उत्पादन, घरेलु उद्योग र आत्मनिर्भर कृषि प्रणाली अपनाउन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। माओवादी केन्द्रले थालेको मध्यपहाडी लोकमार्ग जागरण अभियानका क्रममा हिजो बागलुङ बजारमा आयोजित जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले मध्यपहाडी लोकमार्गले आर्थिक समृद्धिसँग यहाँका जनतालाई जोडेको बताउनुभयो। उहाँले मध्य पहाडी पुष्पलाल लोकमार्ग आफ्नै प्रस्तावमा अगाडि बढेको उल्लेख गर्दै आयोजना छिट्टै सक्न आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले मध्यपहाडी जनजागरण अभियानमा आम नागरिकका गुनासा र सुझाव ग्रहण गर्दै माओवादी केन्द्र नयाँ ढंगले अगाडि बढ्ने बताउनु भएको छ। दलित, किसान, मजदुर, उत्पीडित वर्गका समस्या सम्बोधन गर्ने पार्टी माओवादी केन्द्र मात्रै भएको उहाँले दावी गर्नुभएको छ। नेपालको मुख्य समस्या भ्रष्टाचार रहेको उल्लेख गर्दै अध्यक्ष दाहालले भ्रष्टाचार निर्मूल पार्न माओवादी केन्द्रको सरकार आवश्यक रहेको पनि बताउनुभयो। जनसंवाद कार्यक्रममा उठेका शिक्षा, उद्यम तथा सहकारी समस्याका विषयमा उहाँले जवाफ दिनुभएको थियो। बिहिबार बागलुङको पाती हाल्नेबाट सुरु भएको जनसंवाद जागरण अभियान बुर्तिबाङ, गलकोट र ताराखोलामा सम्पन्न भएको छ भने आज पोखराको चेप्लेढुङ्गामा तय गरिएको छ। नेपाली कंग्रेसले जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले प्रचलित कानुन बमोजिम जग्गा खरिद गर्न सक्ने तर बिक्री वितरण गर्न नसक्ने व्यवस्थालाई संशोधन गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको संसदीय दलको बैठकले उक्त निर्णय गरेको पार्टीका प्रमुख सचेतक श्यामकुमार घिमिरेले जानकारी दिनुभयो। भूमि सम्बन्धी ऐनको 8औं संशोधनमा देखिएका कानुनी अप्ठ्याराहरू समाधान र केही विषयहरू थप गर्ने विषयमा समेत छलफल भएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार सरकारले अव्यवस्थित बसोबास, भूमिहीन सुकुम्बासी तथा दलित सुकुम्बासीहरूको समस्या समाधान गर्ने गरी ऐन ल्याउने विषयमा समेत छलफल भइरहेको बताउनुभयो। 2066 सालभन्दा अगाडि खाली जग्गामा बसोबास गरिरहेका सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने प्रस्तावसहित विधेयक तयार पारिएको उल्लेख गर्दै केही बुँदाहरूमा संशोधन गरेर अगाडि बढ्ने निर्णय भएको पनि घिमिरेले जानकारी दिनुभएको छ। प्रस्तावित विधेयकमा भूमि सम्बन्धी ऐन 2021 का विभिन्न दफा संशोधनको प्रस्ताव गरिएको छ। प्रचलित ऐनको दफा 12 मा संशोधन गरेर हदबन्दी छुटको जग्गा बेच्न दिने प्रस्ताव पनि गरिएको छ। स्रोत सङ्कटको सामना गरिरहेको अवस्थामा कर्मचारीको तलब बढाउनै पर्ने बाध्यतामा सरकार छ। आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले सरकारी कर्मचारीको तलब 15% वृद्धि गरेको थियो। निजामती कर्मचारी ऐनले हरेक 3 वर्षमा सरकारी कर्मचारीको तलब वृद्धि गर्नुपर्ने व्यवस्था गरेको छ। त्यसअनुसार आगामी आर्थिक वर्षको बजेट मार्फत तलब वृद्धि गर्नुपर्ने दायित्व सरकारसँग छ। निजामती सेवा ऐन 2049 को दफा 27 मा सरकारले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, मूल्य वृद्धि तथा कुल दरबन्दी समेतका आधारमा सरकारी कर्मचारीको तलब भत्ता पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। ऐनको दफा 27 को उपदफा 1 क मा निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्न ऐनको दफा 27 को उपदफा 1 मा निजामती कर्मचारीको तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्न मुख्य सचिवको अध्यक्षतामा एक पुनरावलोकन समिति हुने व्यवस्था छ। सो समितिमा अर्थ मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका सचिव सदस्य रहन्छन्। यो समितिले प्रत्येक 3 वर्षमा राजस्व वृद्धि दर, कुल दरबन्दी संख्या र विगत 3 वर्षको मूल्य सूचीका आधारमा प्रदान गरिएको महँगी भत्ता समेतलाई आधार बनाई तलब भत्ता तथा अन्य सुविधा पुनरावलोकन गर्ने व्यवस्था ऐनमा छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार विगत 3 वर्षको कुल मूल्यवृद्धि 14.4% छ। आर्थिक वर्ष 2079-80 मा मूल्यवृद्धि 7.44% थियो। त्यसपछि 2080-81 मा 3.57% रहेकोमा चालु आर्थिक वर्षको 10 महिनामा 3.39% मूल्यवृद्धि भएको छ। यस हिसाबले मूल्यवृद्धि मात्रै हिसाब गर्यो भने पनि 15% सरकारी कर्मचारीको तलब वृद्धि गर्नुपर्ने हुन सक्छ। सरकारले स्रोतको उपलब्धताका अनुसार कुनै बेला अङ्कमा र कुनै बेला प्रतिशतमा तलब वृद्धि गर्ने गरेको छ। 2078 सालमा सरकारले सबै कर्मचारीको तलब 2000 रुपियाँका दरले वृद्धि गरेको थियो, तर त्यसपछिको वर्ष भने 15%ले वृद्धि गरेको हो। यो साल स्रोतको अभाव भएकाले तलब वृद्धि हुने सम्भावना भए पनि त्यो धेरै ठूलो अङ्कमा भने नहुने अर्थ मन्त्रालय स्रोतले उल्लेख गरेको छ। 2079 सालमा जस्तै 15% वा त्यसभन्दा पनि कम हुने गरी तलब वृद्धिको तयारी भएको मन्त्रालय स्रोतले बताएको छ। गृहमन्त्री रमेश लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश भएको छ। अधिवक्ता मधु चौलागाईले गृहमन्त्री लेखकको बर्खास्तीको माग गर्दै सर्वोच्चमा रिट पेश गर्नुभएको हो। रिट दर्ता गर्ने कि नगर्ने भन्ने विषय आइतबार सर्वोच्च प्रशासनले निर्णय गर्ने सर्वोच्च प्रवक्ता अच्युत कुइकेलले नेपाल प्रेसलाई जानकारी दिनुभएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको सचिवालयमा रहेकाहरू नै मुछिएको भनेर अनुसन्धानको माग उठेपछि गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने दबाव बढिरहेको बेला रिट पेश भएको हो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नेपालमा चमत्कारी ढंगबाट गरिबी घटेको बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रजातन्त्र आएसँगै नेपालमा विकासको नयाँ लहर आएको पनि स्पष्ट पार्नुभयो। उहाँले प्रजातन्त्रसँगै भौतिक विकास, पूर्वाधार विकास, सामाजिक क्षेत्र, शिक्षा, स्वास्थ्य विकास उल्लेख्य रूपमा भएको स्पष्ट पार्नुभयो। प्रजातन्त्रको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विकासको आकांक्षा रहेको र त्यसको भोक जगाउन सफल भएको बताउनुभयो। महामन्त्री थापाले नेपालको अर्थतन्त्र ठिक ढंगबाट अगाडि बढ्न नसकेको बताउनु भएको छ। नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कंग्रेस देखिने गरी सरकारमा सहभागी भएको बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा शुक्रबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले र कंग्रेस मिलेर अहिलेको सरकार बनेको भन्दै कंग्रेस सरकारमा छ कि छैन भन्ने प्रश्न कंग्रेसका मञ्चबाट गरिनु उपयुक्त नहुने बताउनु भएको छ। उहाँले कंग्रेस सरकारमा देखिने बुझिने गरी सरकारमा उपस्थित रहेको पनि बताउनुभयो। अहिलेको परिस्थितिमा एक किसिमको आवश्यकता, परिस्थिति, अहिलेको संसदको संरचना, विविध कारणले हामी अहिलेको सरकारमा सहभागी बनेको उहाँले बताउनुभयो। एउटा मिसन बनाई मुलुकको संविधानको संशोधनको संवैधानिक प्रावधान अनुसार त्यसलाई केन्द्रबिन्दुमा राखी अर्थतन्त्रको सुधार, आर्थिक प्रगतिको कुरा समेतलाई जोडेर आम मतदाता जनतामा सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन लगायतका विषयलाई जोडेर आफ्नो पार्टी सरकारमा सहभागी भएको उहाँले बताउनुभयो। सरकारमा रहेका गुनासाहरू सम्बोधन गर्दै जाने पनि उहाँले बताउनु भएको छ। नेपाली कङ्ग्रेसका नेता नारायण प्रकाश साउदले नेपालमा बढ्दो राजनीतिक अस्थिरता र भ्रष्टाचारको समस्या समाधानका लागि स्थिर सरकारको आवश्यकता रहेको बताउनुभयो। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता साउदले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक अस्थिरताको जड नै वर्तमान संसदीय प्रणालीमा रहेको उल्लेख गर्दै राष्ट्रिय सहमति गरेर 5 वर्षसम्म स्थिर सरकार बनाउनेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। नेता साउदले सरकारी कर्मचारीहरूलाई जीविकोपार्जनका लागि पर्याप्त स्रोत उपलब्ध गराउन नसकिएका कारण अनैतिक गतिविधिहरू बढेको उल्लेख गर्नुभएको छ। राज्य संयन्त्रमा सरकारी कर्मचारीहरूले पर्याप्त सेवा सुविधा नपाउँदा भ्रष्टाचार जन्य काम गरेको उहाँको तर्क रहेको छ। उहाँले अव्यवस्थित पूर्वाधार निर्माणका कारण मुलुकको आर्थिक विकास हुन नसकेको पनि बताउनुभयो। उहाँले पूर्वाधार निर्माण गर्नु पूर्व वातावरणीय अध्ययन गर्न जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले बजेटलाई प्रतिफल दिने योजनाहरूमा भन्दा राजनीतिक फाइदाको हिसाबले विनियोजन गर्दा मुलुकमा आर्थिक सङ्कट बढ्दै गएको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले देशभर लागु औषधको समस्या डरलाग्दो रूपमा बढिरहेको बताउनु भएको छ। जनकपुरमा शुक्रबार मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले लागु औषधको नियन्त्रण जरुरी रहेको पनि बताउनुभयो। साथै उहाँले सडक दुर्घटना नेपालको अर्को विकराल समस्या रहेको बताउँदै सडक दुर्घटनाबाट झण्डै 7 जनाको दैनिक रूपमा ज्यान जाने गरेको उहाँले बताउनुभयो। उहाँले देशभर आत्महत्याका कारण दैनिक 17 जनाको ज्यान जाने गरेको र साइबर क्राइम पनि डरलाग्दो समस्याको रूपमा आइरहेको बताउनु भएको छ। उहाँले लागु औषधको नियन्त्रणमा खटिएर लाग्न प्रदेशका सुरक्षा निकायहरूलाई निर्देशन दिनुभयो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सीमा नाकाबाट अवैध रूपमा आयात हुने माछा, अन्डा र कुखुरामा प्रतिबन्ध लगाउन जरुरी रहेको बताउनु भएको छ। अवैध रूपमा सीमा नाकाबाट भित्रिएका अन्डा, माछा र कुखुराको मासु खान योग्य नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। जसका कारण नेपालका कृषकलाई पनि समस्या भइरहेको उल्लेख गर्नुभएको छ। जनकपुरमा शुक्रबार मध्य प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै मुख्यमन्त्री सिंहले भारतीय सीमाबाट आउने माछामा फर्मालिनको प्रयोग हुने गरेको पाइएको र त्यसले क्यान्सर निम्तिरहेको पनि बताउनुभयो। मुख्यमन्त्री सिंहले लागु औषध नियन्त्रण नभए अहिलेको समाजमा ठूलो प्रभाव पार्ने जिकिर गर्नुभएको छ। प्रहरी समायोजन गर्न पनि उहाँले माग गर्नुभयो। सरकारसँग प्रहरी नभएसम्म काम गर्न कठिनाई हुने उहाँको भनाइरहेको छ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले मुलुकको बजेट संरचना असहज बन्दै गइरहेको बताउनुभयो। शुक्रबार मणिकर कार्कीको पुस्तक अर्थ दृष्टि लोकार्पण समारोहमा बोल्दै उपाध्यक्ष पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले देशमा सामाजिक सुरक्षा र राज्यका अन्य सेवा सुविधा खर्चहरू अत्याधिक भएका कारण मुलुकको विकासका लागि आवश्यक पुँजी अभाव सृजना हुने खतरा रहेको पनि बताउनुभयो। आर्थिक वर्षको बजेटको आधा ऋण र ब्याज तिर्न र बाँकी सामाजिक सुरक्षामै सकिने भएका कारण आर्थिक समृद्धि हासिल गर्न चुनौतीपूर्ण रहेको उहाँको भनाइरहेको छ। उपाध्यक्ष पाण्डेले नेपालको अर्थतन्त्रको संरचनालाई सुधार्न साहसिक निर्णय आवश्यक रहेको पनि बताउनुभयो। सरकारी कर्मचारीको सुविधा कटौती गरे विद्रोहको खतरा हुने र कर वृद्धिद्वारा समाधान खोज्न पनि गाह्रो भएका कारण वर्तमान अवस्थामा बाहिर निस्कन निकै कठिन हुने उहाँको बुझाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र पार्टीको नेतृत्वलाई नेकपा माओवादी केन्द्रले आक्रमण गरिरहेको बताउनुभयो। शुक्रबार कास्कीमा राष्ट्रिय युवा संघ नेपालको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेकपा एमाले पार्टी र पार्टीको नेतृत्वमा हमला गर्ने काम माओवादीले गरिरहेको बताउनुभयो। उहाँले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको दावी गर्नुभएको छ। अहिलेको सरकारले बिग्रिएको नेपालको उहाँले उनीहरूको उद्देश्य नै नेकपा एमालेलाई कमजोर र समाप्त पार्नु रहेको आरोप लगाउनुभयो। अहिलेको सरकारले बिग्रिएको नेपालको अर्थतन्त्रलाई सुधार गरिरहेको पनि दावी गर्न भ्याउनुभयो। महासचिव पोखरेलले नेकपा एमालेको नेतृत्वको सरकार र नेकपा एमालेबाट कुनै गलत काम हुन नसक्ने र कुनै गलत काम हुन नदिएको पनि दावी गर्नुभयो। नेपालमा पहिलोपटक अन्तर्राष्ट्रिय एभरेस्ट समिटियर समिट 2025 आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा आयोजक एभरेस्ट एलायन्स नेपालले पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय एभरेस्ट समिटियर समिट 2025 को आयोजना हुने जानकारी दिएको हो। समिट जेठ 13 गतेदेखि काठमाडौँको सोल्टीमा हुनेछ। सम्मेलनमा नेपालका साथै विश्वका विभिन्न देशहरूबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सगरमाथा आरोहीहरूको विशेष जमघट रहने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनका क्रममा बोल्दै एभरेस्ट एलायन्स नेपालका निर्देशक राजु सिटौलाले सम्मेलनले पर्वतारोहण विज्ञ, नीति निर्माता, संरक्षणविद, पर्यटन सरकारवाला, हिमाली क्षेत्रका स्थानीय लगायत पर्यटन व्यवसायी, शेर्पा, ट्रेकलरहरू तथा पर्वतीय संस्कृतिलाई प्रतिनिधित्व गर्ने समुदायहरूलाई एउटै मञ्चमा ल्याई दिगो पर्यटन प्रवर्धन, हिमाली वातावरणीय संरक्षण र स्थानीय समुदायको उत्थानबारे अन्तर्राष्ट्रिय सहकार्यमा छलफल गर्ने अवसर प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। हालसम्म 16 देशका 177 भन्दा बढी अनुभवी पर्वतारोहीहरूको सहभागिता सुनिश्चित भइसकेको पनि आयोजकले बताएको छ, जसले आफ्ना अनुभव साझा गर्दै साहसिक पर्यटन प्रवर्धनमा योगदान पुर्याउने विश्वास आयोजकले लिएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरिबी र बेरोजगारीको दुष्चक्रबाट नेपाल माथि उठ्न सक्ने सम्भावना बढेको बताउनु भएको छ। मणिकर कार्कीको पुस्तक अर्थदृष्टि लोकार्पण समारोहमा बोल्दै उहाँले नेपालले 21औं शताब्दीमा विश्वसँग पदचाप मिलाएर जान सकेमा अल्प विकसित, गरिबी, बेरोजगारी र परनिर्भरताको अन्त्य हुने बताउनु भएको हो। उहाँले हामीहरूले लोकतन्त्र ल्यायौँ, विश्वका नागरिक सहरको राजनैतिक अधिकारहरू लेखेको भए पनि परिवर्तनबाट वित्तीय संस्था, राजनीतिक संस्था र भ्रष्टाचार नियन्त्रण गर्ने संस्थालाई बलियो बनाउन नसक्दा पछि पर्दै गएको स्पष्ट पार्नुभयो। अबको विकास एसियाली मुलुकहरूतर्फ अगाडि बढेकोले नेपालले पनि विश्वसँग पदचाप मिलाउँदै अगाडि बढ्नु आजको आवश्यकता भएको डाक्टर भट्टराईको भनाइरहेको थियो। उहाँले हिजोको संवादले आज काम नहुने भन्दै नाम जेसुकै दिए पनि वृद्धि, वितरण, दिगोपन र खुसीपन सहितको सन्तुलन भएको बाटो नै अबको बाटो भएकाले यसतर्फ गम्भीर हुनुपर्नेमा जोड दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले गणतन्त्रलाई चाहिएको राजनीतिक नेतृत्व नालायक हुँदा मुलुकमा रोजगारी सिर्जना र सुशासन कायम हुन नसकेको टिप्पणी गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। सत्तामा टिकिरहनका लागि गणतन्त्रको कार्यकारी नेतृत्वले राज्यको स्रोत दोहन गरेको नेता भूषालको भनाइरहेको छ। उहाँले नाफा कमाउने तर उद्यम नखोल्ने पुँजीपति र नकमाएको सम्पत्तिमा बाँच्ने नेताहरू बीचको गठबन्धन नै मुलुकको विकास र सुशासनका प्रमुख कारण भएको टिप्पणी गर्नुभएको छ। भूषालले दलाल, पुँजीवादी, भ्रष्टाचार र बेरोजगारीहरूको श्रृङ्खलालाई गणतन्त्रको मूल सङ्कटको रूपमा चित्रित गर्दै नेतृत्व परिवर्तनले मात्र सङ्कटबाट बाहिर निस्कन सकिने बताउनुभयो। उहाँले आफूलाई गणतन्त्रको कार्यकारी नेता भन्नेहरूले पद छाड्न जरुरी रहेको पनि बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपाल विकासमा पछाडि पर्नुको मुख्य कारण कार्यकारी संयन्त्र र संस्थागत संरचनाको असफलता भएको टिप्पणी गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान राजनीतिक समस्या र समाधान सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै शर्माले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले विकास र समृद्धि मुलुकको कार्यकारी संस्थाहरूको प्रभावकारिता र कार्यान्वयन क्षमतामा निर्भर रहने भए पनि नेपालका संयन्त्रहरू क्रियाशील हुन नसकेको बताउनुभयो। नेपालको विकास र समृद्धिका लागि गेम चेन्जर आयोजनाको रूपमा हेरिएका कर्णाली चिसापानी आयोजना, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र हुलाकी राजमार्ग दशकौंसम्म पनि सम्पन्न नहुनु देशको कार्यकारी संरचनाको असफलता भएको शर्माको भनाइ छ। उहाँले संस्थागत सोच, कार्य संस्कृति र नेतृत्व क्षमताको अभावले देशलाई पछाडि पारेको उल्लेख गर्दै कार्यकारी संयन्त्रमा सुधार नगरी विकास सम्भव नहुने पनि जिकिर गर्नुभयो। लागु औषध देशको साझा समस्याको रूपमा भएको भन्दै न्यूनीकरणका लागि आवश्यक कदम चालिनुपर्ने बताइएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक रमेश थापाले लागु औषधको समस्या विकराल बन्दै गएको बताउनु भएको हो। उहाँले नेपालको साझा समस्या भनेकै लागु औषध रहेको र समाज लागु औषधको समस्याका कारण आक्रान्त बनेको पनि बताउनुभयो। उहाँले युवाहरू लागु औषधको दुर्व्यसनीमा परेर आफ्नो भविष्यको दुरावस्थामा पुगिरहेको बताउनु भएको छ। मुलुकको समुन्नति, मुलुकको विकास र समाजको उदाहरणीय व्यक्तित्वको रूपमा देख्न सक्ने मानिसहरू नै अहिले दुर्व्यसनीको शिकार हुनु दुखद भएको बताउनुभयो। सबैले लागु औषध दुर्व्यसनीको विरुद्धमा कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उहाँको भनाइरहेको छ। उहाँले नेपाल प्रहरीमा 18,000 थप दरबन्दी आवश्यक रहेको पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सञ्चार माध्यमहरूबाट व्यक्तिगत भिक्टिमाइज हुने प्रवृत्ति बढ्दै गएको भन्दै त्यसलाई रोक्नु अहिलेको मुख्य चुनौती भएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पन्तले बढ्दो कृत्रिम बौद्धिकता एआईको दुरुपयोग रोक्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले कृत्रिम बौद्धिकता एआईको दुरुपयोग हुन नदिन पत्रकारिताको मूल्य र मान्यतालाई अङ्गीकार गर्न जरुरी रहेको बताउनु भएको छ। पत्रकारिताको मूल्य र मान्यतामा अडिग रहेर पत्रकारिता गर्न नसकेको अवस्थामा कृत्रिम बौद्धिकता विध्वंसकारी हतियार हुन सक्ने उहाँको भनाइरहेको छ। मन्त्री पन्तले मिडियाले व्यक्तिहरूलाई अनुचित ढङ्गले लक्षित गर्ने प्रवृत्तिको अन्त्यका लागि प्रेस आचार संहिताको कडाइका साथ पालना गर्न आवश्यक रहेको समेत बताउनुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले स्वदेशमै सिपको उपयोग र लगानी गर्ने वातावरण सिर्जना गर्न जरुरी भइरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रोजगारी सिर्जना गरी युवा शक्ति स्वदेशमै रहने वातावरण मिलाउनु पर्ने बताउनुभयो। उहाँले राष्ट्रिय नीतिमै रोजगारीलाई प्राथमिकता दिनुपर्ने कुरा आवश्यक रहेको उल्लेख गर्नु भएको छ। उहाँले शिक्षा ऐन, निजामती ऐन ल्याउने कुरामा पनि नेपाली कङ्ग्रेस दृढ रहेको बताउनु भएको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा समाजवादी अवधारणा बमोजिम नसक्ने उपलब्ध गराउनु पर्ने देखिएको र योगदानमा आधारित सामाजिक सुरक्षा असंगठित क्षेत्रका श्रमजीवीहरूले पाउन सहज बनाउनु पर्ने बताउनुभयो। त्यसका लागि कानुन संशोधन गरेर व्यावहारिक रूपमा कार्यान्वयन गर्न आवश्यक रहेको पनि बताउनु भएको छ। सभापति देउवाले श्रम क्षेत्रको कानुन कार्यान्वयनमा केही समस्या रहेको गुनासो आएको भन्दै श्रम ऐनको कार्यान्वयनमा कंग्रेसले पहल गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पर्यटन प्रवर्धनका लागि पूर्वाधारको विकास र कनेक्टिभिटी बढाउन आग्रह गर्नुभएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहयोग तथा नेपाल पर्यटन बोर्ड र Nepal Association of Tour and Travels Agent नाट्टाको आयोजनामा काठमाडौँमा सुरु भएको तेस्रो बुद्धिस्ट इन्टरनेसनल ट्राभल मार्टको उद्घाटनका अवसरमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कनेक्टिभिटीका लागि राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमलाई थप प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभएको छ। मार्टले नेपाललाई बौद्ध पर्यटन केन्द्रको रूपमा स्थापित गर्न मद्दत गर्ने उल्लेख गर्दै अध्यक्ष ढकालले मार्टलाई थप परिष्कृत गर्न र नेपालको लागि ब्रान्डको रूपमा विकास गरिनुपर्नेमा जोड दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भएको मानव तस्करीबारे अनुसन्धान गरिरहेका बेला गृह मन्त्रालयले अध्यागमनका 6 जना कर्मचारीहरूलाई जिम्मेवारीबाट हटाएको छ। विमानस्थल अध्यागमन कार्यालयमा खटिएका 6 जना नायब सुब्बाहरूलाई मन्त्रालयमा तानिएको एक अधिकारीले अनलाइन खबरलाई बताए। उनका अनुसार भिजिट भिसा प्रकरणबारे मन्त्रालयबाट समेत छानबिन भइरहेकाले उनीहरूलाई जिम्मेवारीबाट हटाइएको हो। आयोगले विमानस्थल अध्यागमनमा 2 दिन अघि छापा मारेर महत्त्वपूर्ण कागजात र कम्प्युटरहरू बरामद गरेको थियो भने अध्यागमन प्रमुख सहसचिव तीर्थराज भट्टलाई समेत पक्राउ गरेको थियो। दिनभर आयोगमा केरकार गरेर साँझ उनलाई भोलिपल्ट उपस्थित हुने गरी छाडिएको थियो। आयोगले एक महिना अगाडिबाटै यो मामिलामा अनुसन्धान गरिरहेको थियो। छानबिन भइरहेको थाहा पाएर सहसचिव भट्टले एक दिन अगाडि नै सरुवा मागेका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आजदेखि सुरु हुने चीन भ्रमणका क्रममा जेठ 15 गते बिहिबार हुनहुङ सहरमा उच्चस्तरीय चिनिया नेतासँग भेट हुने कार्यक्रम तय भएको छ। ती उच्चस्तरीय नेता राष्ट्रपति सी जिनपिङ वा अरू कोही हुन् भन्ने बारेमा भने काठमाडौँ स्थित चिनिया दूतावास स्रोतले केही बताउन चाहेन। नेपालमा त्यस दिन गणतन्त्र दिवस पर्छ। सरकारले सार्वजनिक बिदा दिने गरेको छ। नेपाल प्रेसलाई प्राप्त कार्यक्रम तालिका अनुसार चीनका वरिष्ठ नेताले आयोजना गर्ने स्वागत कार्यक्रम मात्रै भनिएको छ। उक्त कार्यक्रममा चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका पदाधिकारी, त्यहाँको विदेश मन्त्रालय र चिनिया सरकारका अन्य पदाधिकारीहरू सहभागी हुने तालिका उल्लेख गरिएको छ। काठमाडौँ स्थित चिनिया दूतावास स्रोतका अनुसार उच्च पदस्थ व्यक्तिहरू सहभागी हुने कार्यक्रम तालिकामा ती व्यक्तिको नाम उल्लेख गर्ने प्रचलन छैन। पूर्व राष्ट्रपति भण्डारीले दुईवटा महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको रूपमा मन्तव्य व्यक्त गर्ने कार्यक्रम तय भएको छ। चीनका विभिन्न छिमेकी राष्ट्रहरूबाट निम्त्याइएका राजनैतिक दलका प्रतिनिधिहरूबीच हुने संवाद कार्यक्रममा उहाँ प्रमुख अतिथि रहनुहुनेछ। सोही हैसियतले मन्तव्य व्यक्त गर्ने कार्यक्रम छ। उक्त कार्यक्रम भने सोमबार बिहान आयोजना गरिने तालिकामा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले विस्तारित कर्जा सुविधा दिँदै गर्दा राखेको शर्त अनुसार 10 वाणिज्य बैंकको पूर्ण लेखा परीक्षण आगामी असारदेखि सुरु हुने भएको छ। केन्द्रीय बैंकले दोस्रो चरणमा सुरु गरेको अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट पूर्ण लेखा परीक्षण गर्ने प्रक्रिया करिब अन्तिम चरणमा पुगेको हो। कोषले विस्तारित कर्जा सुविधाको किस्ता रोक्ने भएपछि गत वर्ष केन्द्रीय बैंकले खुल्ला प्रतिस्पर्धाबाट अन्तर्राष्ट्रिय लेखा परीक्षक तोक्ने प्रक्रिया सुरु गरेको थियो। तर छनौट भएको KPMG assurance and consultant service भारतले अधिक बजेट माग गरेपछि रद्द भई पुनः नयाँ प्रक्रिया सुरु भएको हो। केन्द्रीय बैंकले सुरु गरेको प्रक्रिया पनि अन्तिम चरणमा पुगेको केन्द्रीय बैंकका एक अधिकारीले जानकारी दिएका छन्। वित्तीय प्रस्ताव माग भएको ती अधिकारीले बताएका छन्। प्रस्ताव आह्वान गरिएका 6 लेखा परीक्षण फर्म मध्ये एकलाई वित्तीय प्रस्ताव माग गरिएको हो। वित्तीय प्रस्ताव स्वीकृत भएपछि लेखा परीक्षणको काम सुरु हुन्छ। उनका अनुसार वित्तीय प्रस्तावमा केही बैंकको सीमाभित्र रहेको खण्डमा आगामी केही दिनमै स्वीकृत हुन्छ। वित्तीय प्रस्तावपछि सबै बैंकको लेखा परीक्षण ढिलोमा असारदेखि सुरु हुनेछ। वैदेशिक रोजगार विभागले गैरकानुनी रूपमा नेपालीलाई विदेश पठाउने गरेको गुनासो आएको भन्दै त्यसो गरेको पाइए कारवाही गर्ने चेतावनी दिएको छ। शुक्रबार विज्ञप्ति नै जारी गर्दै विभागले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न वा कुनै पनि नेपाली कामदारलाई श्रमिकका रूपमा विदेश पठाउन वैदेशिक रोजगार ऐन बमोजिम विभागबाट दर्ता भएका संस्थाले मात्र अनुमति पाएको स्पष्ट पारेको छ। विभागले यस्तो चेतावनी अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अख्तियारले छापा हान्दै अनुसन्धान सुरु गरेपछि आएको हो। कतिपय व्यक्ति शैक्षिक परामर्श केन्द्र, ट्राभल एजेन्सी, तालिम प्रदायक संस्था, भाषा प्रशिक्षण गराउने संस्था लगायत नेपाली श्रमिकलाई विदेश पठाइदिने सूचना जारी गरेको पाइएको विभागले बताएको छ। यस्तै राहदानी र अन्य कागजात सङ्कलन गर्ने र नक्कली कागजात तयार गरी विदेश पठाउने काममा संलग्न भएको भन्दै विभागमा उजुरी र जनगुनासो समेत आएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाली फिल्म उनको स्वेटर 2082 सालको पहिलो सुपर स्टार फिल्म बनेको छ। घरेलु बक्स अफिसमा विपिन कार्की र मिरुना मगर अभिनीत उक्त फिल्म शुक्रबारदेखि तेस्रो सातामा प्रवेश गरेको छ। तेस्रो शुक्रबार 15 दिनको बेलुकी 5 बजेसम्म उक्त फिल्मले सरकारको आधिकारिक बक्स अफिसमा 7 करोड 10 लाख ग्रस रुपियाँ कमाएको छ। शुक्रबारको रात्रिकालीन सो 5 बजेपछिको हिसाब आउन बाँकी छ। फिल्मले तेस्रो शनिबार पनि राम्रै कमाई गर्ने प्रक्षेपण गरिएको छ। तेस्रो सप्ताहन्तको कुल कलेक्सन आइतबार सार्वजनिक हुनेछ। तेस्रो शुक्रबार यो फिल्मले देशव्यापी 112 सो पाएको थियो, जुन आफैमा उत्साहजनक हो। तेस्रो सप्ताहान्त पनि 100 भन्दा धेरै सो होल्ड गर्नु आफैमा सुखद अवस्था हो। ए डिभिजन लिगमा बढुवा भएको श्री भगवती क्लब शहीद स्मारक बी डिभिजन लिगको अन्तिम खेलमा पराजित भएको छ। दशरथ रङ्गशालामा भएको अन्तिम खेलमा श्री भगवतीलाई सरस्वती युथ क्लबले पुनरागमन गर्दै 3-2ले पराजित गरेको हो। सरस्वतीका लागि नर्बु तामाङ, सबिन लुङ्गेली मगर र नरेश कुमार खत्रीले 1-1 गोल गरे। भगवतीका लागि दुवै गोल विक्रान्त नरसिंह राहानले गरे। खेलको 90 मिनटसम्म 2-1ले अघि रहेको भगवतीले अन्तिमसम्म अग्रता जोगाउन सकेन। इन्जुरी समयमा सबिन र नरेशले गोल गर्दै सरस्वतीलाई जित दिलाएका हुन्। यसअघि हिजै भएको पहिलो खेलमा प्लानिङ बोइजले फराकिलो जित निकाल्दै लिगमा अपराजित यात्रा कायम राख्यो। प्लानिङ र भगवती ए डिभिजनमा बढुवा भएका छन्। श्रीलङ्काका भेटरान अलराउन्डर एन्जेलो म्याथ्युजले टेस्ट क्रिकेटबाट सन्यास लिने घोषणा गरेका छन्। उनले आगामी जुन 17 देखि गल्लेमा सुरु हुने बङ्गलादेश विरुद्धको पहिलो टेस्टपछि आफूले लामो समय खेलेको टेस्ट यात्रा अन्त्य गर्ने जनाएका छन्। म्याथ्युजको टेस्ट करियर पनि 2009मा त्यही गाले मैदानबाट सुरु भएको थियो। 38 वर्षीय म्याथ्युजले सामाजिक सञ्जाल मार्फत भनेका छन्, अन्तर्राष्ट्रिय टेस्ट क्रिकेटबाट बिदा हुने समय आएको छ। मैले क्रिकेटलाई सबथोक दिएको छु र क्रिकेटले पनि मलाई जीवनमा सबथोक दिएको छ। गाले टेस्ट म्याथ्युजको 119औं टेस्ट खेल हुनेछ, जसमा 34 खेल उनको कप्तानको रूपमा खेलेका थिए। उनले अहिलेसम्म टेस्टमा 16 शतक र 1 दोहोरो शतक not out 200 रनसहित 8167 रन बनाएका छन्। श्रीलङ्काका लागि टेस्टमा सर्वाधिक रन बनाउने सूचीमा उनी कुमार साङ्गाकारा र महेला जयवर्धनेपछि तेस्रो स्थानमा छन्। बलिङमा पनि उनले 33 विकेट लिएका छन्। रुसमा युक्रेनी ड्रोन आक्रमणका कारण मस्को विमानस्थलहरू बन्द गरिएका छन्। रातभरि युक्रेनी ड्रोन आक्रमणका कारण मस्कोका विमानस्थलहरू बन्द गरिएको रुसी अधिकारी र राज्य सञ्चालित मिडियाहरूले खबर छापेका छन्। मस्कोका प्रमुख 3वटा विमानस्थलहरूमा हवाई सेवा सञ्चालन रोकिएको छ। मस्कोका मेयर सर्गेई सोब्यानिनका अनुसार रुसी हवाई प्रतिरक्षाले मस्कोतर्फ उडिरहेका 6वटा ड्रोनलाई खसालेका थिए। स्थानीय समयअनुसार बिहान 2:41 जाँदा थप 3वटा ड्रोन खसालिएको सोब्यानिनले बताए। आपतकालीन सेवाहरू घटनास्थलमा काम गरिरहेको र हताहतको कुनै खबर नआएको भनिएको छ। युक्रेनले लगातार 3 रातदेखि रुसी भूभागमा ड्रोन आक्रमण जारी राखेको छ। मे 20 को साँझ र मे 22 को बिहानको बीचमा आफ्नो भूभागमा 485वटा ड्रोन खसालेको रुसले दावी गरेको छ। रुसमा हवाई यात्रा अवरुद्ध गर्न युक्रेनी ड्रोनहरू प्रयोग गरिँदै आएका छन्। युक्रेनले सयौं ड्रोन प्रहार गरेको रिपोर्ट गरिएको छ, जसले गर्दा जनवरी 1 देखि रुसभरि कम्तीमा 217 विमानस्थलहरू अस्थायी रूपमा बन्द गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ ट्यारिफ नीतिको घोषणा गरेपछि अमेरिका र भारतबीच द्विपक्षीय व्यापार सम्झौताका लागि बिहिबार वासिङटनमा फेरि बैठक आयोजना गरिएको छ। बैठकमा वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले अमेरिकी वाणिज्य महासचिव हावर्ड लुटनिकसँग प्रस्तावित द्विपक्षीय व्यापार सम्झौताको बारेमा छलफल गरेका थिए। यसअघि मे 20मा पीयूष गोयलले पनि व्यापार सम्झौताको सम्बन्धमा लुटनिकसँग बैठक गरेका थिए। अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिकसँग दुवै देशको व्यापार हितमा सकारात्मक संवाद भयो। हामी हाम्रा व्यवसाय र जनताका लागि अवसरहरू बढाउन प्रतिबद्ध छौँ, पीयूष गोयलले इन्स्टाग्राममा पोस्ट गर्दै भनेका थिए। अमेरिकाले भारतमाथि 26% ट्यारिफ लगाएको थियो, तर केही दिनपछि यसमा 90 दिनको प्रतिबन्ध घोषणा गर्यो। यो म्याद जुलाई 8 को मध्यरातमा समाप्त हुँदैछ। भारतको उत्तर प्रदेश राज्यमा बुधबार राति र बिहिबार बिहानको बीचमा आँधीबेरी र वर्षाले लगभग सम्पूर्ण राज्यमा ताण्डव मचायो। यसैबीच रुख र पर्खालहरू ढलेर भएका दुर्घटनामा 51 जनाको मृत्यु भएको छ। पोल भाँचिएपछि बिजुलीको आपूर्ति बन्द भएको छ। बुलन्द सहरमा 89 किलोमिटर प्रति घण्टा र मेरठमा 80 किलोमिटर प्रति घण्टाको गतिमा आँधीबेरी चलेको थियो। आगरा र अलीगढ क्षेत्रसँगै राज्यका अन्य पूर्वी क्षेत्रहरूमा पनि 50 देखि 80 किलोमिटर प्रति घण्टाको गतिमा हावा चलेको थियो। यसका कारण धेरै क्षेत्रमा टिनका र खरका छानाहरू उडाएका थिए। राजधानी लखनऊ सहित अवधका 12 जिल्लामा बुधबार राति आँधीबेरीसँगै भारी वर्षा भएको थियो। अम्बेडकर नगरको कुसुमखोर गाउँका 48 वर्षीय अजय सिंहको चट्याङ लागेर मृत्यु भएको छ। पर्खाल भासिँदा अमेठीको मैनझर गाउँका 51 वर्षीय सीतापति र अयोध्याको रुदौली निवासी 55 वर्षीय सुरेकलालको मृत्यु भएको छ। वज्रमा परी 17 जनाले ज्यान गुमाएका छन्, जसमध्ये आगरामा 3 जना र कासगञ्जमा 4 महिलासहित 6 जनाले ज्यान गुमाएका हुन्। ट्रम्प प्रशासनले हार्वर्ड विश्वविद्यालयको विदेशी विद्यार्थी भर्ना गर्ने अधिकार समाप्त गरेको छ। यसले अमेरिकाको सबैभन्दा पुरानो विश्वविद्यालयसँग प्रशासनको गतिरोध अझै चर्किएको छ। प्रशासनले हार्वर्डले कानुन पालना गर्न नसकेकाले अन्तर्राष्ट्रिय विद्यार्थी भर्ना प्रक्रिया निलम्बन गरिएको अमेरिकी गृह सुरक्षा मन्त्री क्रिस्टी नोएमले सामाजिक सञ्जाल प्लेटमा लेखेकी छन्। यो देशभरका सबै विश्वविद्यालय र शैक्षिक संस्थाहरूका लागि चेतावनी भएको बिहिबारको पोस्टमा उनले भनेकी हुन्। हार्वर्ड विश्वविद्यालयले एक विज्ञप्तिमा उक्त कदमलाई अवैध भनेको छ। 140 भन्दा बढी देशबाट यहाँ आउने हाम्रा विदेशी विद्यार्थीहरू र विद्वानहरूलाई भर्ना गर्ने क्षमता कायम राख्ने आफ्नो संकल्पमा आफूहरू कायम भएको ट्रम्प प्रशासनको कदमको जवाफमा हार्वर्ड विश्वविद्यालयले भनेको छ। विश्वविद्यालयले भनेको छ, हामी हाम्रो समुदायका सदस्यहरूबाट मार्गदर्शन र समर्थन जुटाउन द्रुत गतिमा काम गरिरहेका छौँ। यो प्रतिरोधात्मक कार्यले हार्वर्ड समुदाय र हाम्रो देशलाई गम्भीर हानि पुर्याउने खतरा छ। यसले हार्वर्डको शैक्षिक र अनुसन्धान अभियानलाई पनि कमजोर बनाउनेछ। र स्वास्थ्य जानकारीमा रुगा लाग्छ। रुगा लाग्दा यस्ता घरेलु उपायहरू अपनाउन सकिन्छ। संसारमा सायदै त्यस्तो व्यक्ति होला जसलाई जिन्दगीको कुनै न कुनै बेला रुगा नलागेको होस्। रुगाको लागि झन्डै 200 प्रकारका जीवाणु भाइरस जिम्मेवार हुन्छन्। घरमा एकजनालाई वा स्कुलको कक्षामा एक विद्यार्थीलाई रुगा लाग्यो भने उसले हाच्छिउँ गर्दा उडेका ससाना जीवाणुहरू स्वस्थ व्यक्तिको शरीरमा पसेपछि रुगा लाग्ने सम्भावना हुन्छ। त्यसपछि पनि प्रतिरोधात्मक शक्ति कम भएको, थाकेको, नखाएको बेला रुगा लाग्ने सम्भावना बढी हुन्छ। रुगा लागेको व्यक्ति भएको कोठामा झ्यालडोका लगाएर बस्दा जीवाणुहरू त्यहीँ रहन्छन् र रोग कोठामा बस्ने सबैलाई सर्छ। कहिले कुनै त कहिले कुनै प्रकारको जीवाणुको कारणले रुगा फैलिने भएकाले यसको विरुद्धमा खोप तयार पार्न पनि गाह्रो छ। संसारका सबैलाई कुनै न कुनै बेला यो रोगले समाते पनि चट्टै निको हुने गरी कुनै औषधि बनाउन भनी सकिएको छैन। कतिले एन्टिबायोटिक खान्छन् त कतिले विज्ञापनमा देखाए जस्तो चक्की खान्छन्, तर रुगा निको पार्ने औषधि छैन। यो समस्या नहोस् भन्नका लागि केही रक्षात्मक उपायहरू भने अपनाउन सकिन्छ र समस्या भइसकेपछि पनि केही साधारण उपाय पनि अपनाउन सकिन्छ। रुगा लागेको व्यक्तिको संसर्ग नगर्ने। रुगा लागेको व्यक्ति नजिक वा मुखामुख हुने गरी बस्नु हुँदैन। यदि बस्नु परेमा मुख र नाक छोप्ने किसिमको मास्क लगाउनु ठिक हुन्छ। भिटामिन सी, अमला, कागती जस्ता भिटामिन सी भएका भोजनको प्रयोग र मौसमी फलफुलको प्रयोगले शरीरमा भिटामिन सी को आपूर्ति हुन सक्छ। भिटामिन सीले शरीरको रोगसँग लड्न सक्ने शक्ति बढाउँछ। आराम र पानी। रुगा लाग्नुभन्दा अघि धेरैजना नाक र घाँटीमा के कस्तो भए जस्तो छ, बालुवा रहेको जस्तो, खसखस भए जस्तो हुन्छ भन्ने गर्छन्। यस्तो किसिमको अनुभव हुने बित्तिकै आराम गरेर पर्याप्त मात्रामा पानी पिउनुपर्छ। पानीको पर्याप्त प्रयोगले जीवाणुहरू पिसाबबाट चाँडै बाहिर निस्किन्छन्। पानी मात्र पिउन मन नलागे तरकारीको तातो सुप पर्याप्त मात्रामा पिउनुपर्छ। रुगा लाग्दा प्राय खानामा रुचि घट्ने हुनाले सुपको प्रयोग गर्नाले शरीरलाई चाहिने केही पोषक तत्त्व पनि प्राप्त गर्न सकिन्छ। यस्तो बेलामा काम छोडेर आराम गर्नु उत्तम हुन्छ। यदि सम्भव भएन भने कमसे कम शारीरिक रूपमा धेरै थाक्ने काम भने त्याग्नुपर्छ। नुन पानीले कुल्ला गर्ने। घाँटीमा खसखस भएको बेलामा मनतातो पानीमा नुन हालेर घाँटी खोकल्ने गरेमा दुखाइ निकै कम हुन्छ। सम्भव भए दिनमा 5-6 चोटि, त्यो नभए दुखेको र थुक निल्न गाह्रो भएको बेला घाँटी कुल्ला गर्नुपर्छ। यसले घाँटीको दुखाइ र संक्रमण पनि कम गर्छ। घाँटीमा कुल्ला गर्दा अलिकति ज्वानो पानीमा हालेर कुल्ला गर्दा त्यसले शरीरलाई फाइदा गर्छ। कागती र मह। घाँटी दुखेको बेला मनतातो पानीमा मह र कागती मिसाएर पिउनाले तीनवटा फाइदा हुन्छ। शरीरलाई पानीको मात्रा पुग्छ, कागतीले भिटामिन सी दिन्छ, महले केही मात्रामा क्यालोरी दिन्छ र घाँटीको दुखाइ पनि केही कम गर्छ। धेरै जसोले यसमा अदुवाको टुक्रा पनि हाल्छन्। अदुवालाई पानीसँग भिन्नै काँडा बनाएर पनि प्रयोग गर्न सकिन्छ। तातो पानीको बाफ। सम्भव भएमा त पुरा जिउ नै तातो पानीको बाफमा राख्न सके वा तातो पानीमा बस्न सके शरीरले आनन्द पाउने मात्र होइन, सूक्ष्म जीवाणुको विषको कारणले दुखेको मांसपेशीलाई पनि धेरै फाइदा हुन्छ। तर हामी कहाँ यो सुविधा थोरै व्यक्तिहरू मात्रै उपयोग गर्न सक्षम हुन्छन्। तर पानी उमालेर कुनै भाँडोमाथि राखी त्यस भाँडोमाथि टाउको राखेर कुनै बाक्लो कपडाले टाउको छोपेर बाफ लिन सकिन्छ। पानीमा कतिजनाले बास्ना आउने सन्चो वा टिन्चर पनि प्रयोग गर्छन्। यसरी बाफ लिँदा नाकमा बास्ना आई सुँघ्न आनन्द आउने र बाफले नाक खोलेर सास लिन सजिलो हुन्छ। घाँटी दुखेको र अलिअलि छाती दुखेको पनि यसले ठिक गर्छ। घरेलु औषधि। तुलसीको पात र दानालाई 2-3 गिलास पानीमा उमालेर आधा गिलास भएपछि निकाली त्यो पानी पिउनाले धेरै फाइदा गर्छ। तुलसीको पात घरमै पाइन्छ। आजकल त तुलसीको चिया पनि बजारमा आउन थालेको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।